म भाग्य नेउपाने, अहिले म चितवन जिल्लामा आएको छु। यो भिडियो रातिको समय सबै नेपालीलाई हेर्नै पर्ने भिडियो लिएर आएको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण हुँदै गरेको रङ्गशालामा के हुँदैछ त रातिको समयमा, यो भिडियो सबैले एकचोटि हेर्नुहोला। आजको दिनबाट यहाँ सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो म काठमाडौँबाट चितवनमा आएर लिएको छु र हामी हाम्रो देश नेपाल र हामी नेपालीको लागि सम्झिने भिडियो बनाओस् यो। र हाम्रो देशमा यस्तो पनि काम हुँदैछ है, धेरैले त यो बन्ला कि नबन्ला, जो चितवनमा बन्दै गरेको रङ्गशाला अब के होला त, भिडियो पुरा हेर्न नछुटाउनु होला। बेलुकाको समय रातिको समयमा पनि चितवनमा यस्तो काम हुँदैछ।
के गरेर आएको पुरै बुद्धि नसरेको सोध्नु न, के गरेर हो यो भने।
दिन रातमा पनि लाग्नु भएको छ हाम्रो धुर्मुस दाई। नेपालीको लागि एउटा गौरवको प्रोजेक्ट इन्टरनेसनल क्रिकेट मैदान बनाउँदै हुनुहुन्छ।
ढलाईको काम चाहिँ रातारात भएको छ। यसमा हामीले तात्तातो अपडेट यहाँहरूलाई दिएको छौँ तात्तातो खबर मार्फत। र धेरैलाई म अपिल गर्न चाहन्छु, स्वदेश अनि विदेशमा बस्नुभएका तात्तातो खबर हेर्नेदेखि नहेर्ने, भाग्यलाई चिन्नेदेखि नचिन्ने सबै नेपालीले यसमा सपोर्ट गरिदिनु होला। किनभने थोरै थोरै सपोर्टले धेरै हुन्छ, सबै एक भयौँ भने मात्रै यो सम्भव हुन्छ। एकैजनालाई मात्रै ल फलानालाई बनाओस् न भनेर छोडिदिने हो भने केही पनि सम्भव हुँदैन। त्यस कारणले यहाँहरूले सकेको थोरै थोरै विदेशमा हुनुहुन्छ भने यहाँको कम्पनीमा यहाँका अन्य धेरै साथीभाइसँग आएको महिनाको स्यालेरीको केही पर्सेन्ट कटाएर दादाहरूलाई पठाइदिनु भयो भने हाम्रा छोराछोरी, हाम्रा नेपाली अन्य दाजुभाइ दिदीबहिनीहरूले यो मैदानमा खेलेर हाम्रो देशको नाम विदेशसम्म पुर्याउनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछाने उहाँ जो क्रिकेटमै हुनुहुन्छ, अत्यन्तै धेरै राम्रो र नेपाल र नेपालीलाई चिनाउने एउटा पहिचान हुनुहुन्छ। र सन्दीप जस्ता धेरै खेलाडी जन्माउनका लागि योग्य ग्राउन्ड नेपालमा नभएको कारणले त्यो बन्दैछ, जसमा धुर्मुस सुन्तली फाउन्डेसन्सले यो काम गर्दै हुनुहुन्छ। र सहयोगको लागि र दर्शकको लागि तातो खबरमा के भन्न चाहनुहुन्छ दादा?
सहयोग गर्न इच्छुक व्यक्ति महानुभाव विशेष गरी सङ्घ संस्था को तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने धुर्मुस सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनु होला। त्यसको चाहिँ मेसेज बक्समा जानुभयो भने इनबक्समा चाहिँ मेसेज पठाउनु भने तपाईँलाई अटो रिप्लाई हुन्छ। त्यहाँ ब्याङ्कको खाता नम्बरसहित र कसरी सहयोग गर्ने भन्ने सम्पूर्ण डिटेल त्यहाँ छ। र हामीले ई सेवा मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यो ई सेवाको पनि एकाउन्ट छ जुन हामीले पेजमा राखेका छौँ। हाम्रा सम्पर्क नम्बरहरू पनि त्यहीँ छन्। हामीलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि फिल्डमा आएर चाहिँ नगद साथसाथै श्रमदान गर्न चाहनुहुन्छ भने पनि फिल्डमा आउनुहोस्। यो भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित रामपुर भन्ने ठाउँमा यो बनिरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयमै आएर सहयोग गर्नु चाहनुहुने महानुभावहरूका लागि चाहिँ हाम्रो पुरानो बानेश्वरमा चाहिँ फाउन्डेसनको कार्यालय छ, त्यहाँ आएर सहयोग गर्न सक्नुहुनेछ। म सहयोगभन्दा पनि यो अभियानको अभियन्ता बनिदिनका लागि अनुरोध गर्न चाहन्छु, किनभने यो सबैको दायित्व हो। हामीले हाम्रो लागि गरिरहेका छैनौँ, एउटा देशका लागि गरिरहेको हुनाले यसको क्लियर अवधारणा बुझ्दिनलाई अनुरोध के गर्न चाहन्छु भने यो जनस्तरबाट निर्माण गर्ने हाम्रो सङ्कल्प हो। जनस्तरबाट निर्माण गर्न लागेको भएर 77वटै जिल्लालाई सिङ्गो देशलाई जोड्ने हाम्रो अभियान हो। अहिले जिल्ला स्तरीय सहयोग समिति गठन भइरहेको छ प्रत्येक जिल्लामा, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही सकियो र अब फेरि दोस्रो चरण हामी समिति गठन गर्दै अगाडि बढेका छौँ। र यो 77वटै जिल्लाको प्रतिनिधित्व हुने गरी यहाँ कमलको पत्ता पनि 77वटा बन्दैछ र 77वटै जिल्लालाई समेट्न छुट्टा छुट्टै कक्ष पनि हाम्रो त्यो डिपिआरमा हामीले समेटेका छौँ। डिपिआरको त्यो रिभ्यू अन्तिम चरणमा पुगेको छ र यसरी चाहिँ अहिले ग्राउन्डको चाहिँ टोटल इस्टिमेट र यसको डिजाइन आएको हुनाले हामीले प्रारम्भिक चरणमा ग्राउन्डको कामबाट सुरु गरेका हौँ भने अब त्यसको रिभ्यू भएर आइसकेपछि हामी टोटल स्ट्रक्चरकै काम गर्दै अगाडि बढ्नेछौँ। अब अहिलेसम्मको स्थिति हेर्ने भने आँटले मात्रै चलिरहेको छ, हिम्मतले मात्रै चलिरहेको छ,
म सोध्छु ल है, कमजोर मुटु हुनेले यो काम सुरु गरेको भए रोकिसक्थ्यो?
रोकिसक्थ्यो यो, किनभने गाह्रो छ।
अहिले चाहिँ जस्तै अस्ति केही समय अगाडि केही न्युजहरू आए होइन, अब बन्ला कि नबन्ला, अहिले डरमर्दो छ कि छैन?
यस्तो हो, अब मैले त अब यो एउटा जनताको सेवक भएर काम गरेको हुनाले मलाई आत्मविश्वास के छ भनेदेखि सबैले मेरो महत्त्वलाई बुझ्नु भएको होला, मेरो कामलाई र मेरो खटाइलाई बुझ्नु भएको होला। जस्तो किन लाग्छ भने हामीले अघिल्ला परियोजनाहरू तोकेकै समयमा सम्पन्न गरेका हौँ र त्यति लागतमा ती परियोजनाहरू, ती बस्तीहरू बन्ने पनि होइन, होइन?
हजुर,
हामीले एकदमै कम लागतमा तोकिएको समयमा पारदर्शी ढङ्गले इमान्दारिताका साथ चाहिँ हामीले त्यो परियोजना सम्पन्न गरेको हुनाले म एक्लो छु जस्तो मलाई लाग्दैन। सिङ्गो देशवासी हुनुहुन्छ, जहाँ जहाँ विदेशी भूमिमा नेपाली दाजुभाइ दिदीबहिनी रगत र पसिना बगाइरहनु भएको छ, लाग्छ यो सरकारले गर्ने काम हो, हामी पनि भन्छौँ यो सरकारले गर्ने काम हो, तर कति समय मुख ताकेर बस्ने? राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, नेपाल बन्द गऱ्यौँ, चक्का जाम गऱ्यौँ, तर हामीले खोजेको विकास त पाएका छैनौँ नि।
छैन।
आज हामीले सामाजिक आन्दोलनको रूपमा चाहिँ यसलाई लिएर अगाडि बढेका हौँ। सामाजिक अभियान अन्तर्गत हामीले खोजेको विकास जनताको तर्फबाट भोलि हामीले चाहिँ सम्पन्न गरिरहँदा त राज्यलाई सबभन्दा ठुलो च्यालेन्ज हुन्छ नि, चुनौती हुन्छ नि। सरकारमा भएका मान्छेहरूले पनि एकचोटि सोच्न बाध्य हुनुपर्छ कि विकास त यसरी गर्नुपर्ने रहेछ।
एउटा उदाहरण पनि भन्छ
त्यही उदाहरणका लागि अब पनि हामी चुप्प लागेर सरकारको मात्रै मुख ताकेर बसिरह्यौँ भनेदेखि हामी कति वर्ष पछाडि परिसक्यौँ, हाम्रा सन्तान पनि अब पछि नै पार्ने त भन्ने हिसाबमा उमेर छँदै गर्नुपर्छ र युवा वर्गको प्रतिनिधित्व गरेर अगाडि बढिरहँदा देशमा यति धेरै युवाहरू हुनुहुन्छ जो केही गर्न चाहनुहुन्छ, उहाँहरूका लागि एउटा मोटिभेसन पनि त हो नि यो।
है, भोलिका दिनमा अरूले पनि यो आँट झिकुन् है, त्यसको लागि हो।
हजुर हजुर हजुर।
अब एक्लै छैन भन्नुभयो, मैले कुञ्जना घिमिरे दिदीलाई देखिनँ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
कुनजना चाहिँ भोलि आउँछ, भोलि छोरीसहित आउँदैछिन्।
ए भोलि आउनुहुन्छ है,
छोरीलाई पनि एक्लै छोड्नलाई गाह्रो भइरहेछ हामीलाई। अब पहिला बोल्ने अवस्थामा थिएनन्, अहिले मजाले बोल्छिन् अनि एकदमै एक्लो फिल गर्न थालिन् उनले। हामीले त अब 8 महिनादेखि नै हो छोरी छोडेर चाहिँ यस प्रकारका कामहरू गर्दै अगाडि बढेको। अब अहिले लगभग लगभग 5.5 वर्ष पुरा भयो छोरी। अब मैले त त्यति धेरै टाइम दिन पाएको छैन। अब छोरीलाई पनि यतै राखेर केही दिन चाहिँ दुईजनै यहाँ खटिने भनेर चाहिँ उनी भोलि आउँदैछिन्।
भोलि आउँदै हुनुहुन्छ होइन? भोलि अन्य धेरै यहाँनिर रङ्गशालामा अरू काम के के बन्दैछन् त? बेलुकाको समयमा यो ढलाइ भएको मात्रै यहाँहरूलाई प्रस्तुत गरेको छ भने दिउँसोको समयमा पनि म आएर रङ्गशालाका ताता अपडेटहरू यहाँहरूसम्म ल्याउनेछु। काम गर्दा गर्दै रोकेँ होला दादालाई होइन, एकदम क्षमा प्रार्थी छु है। कति बजीसम्म हुन्छ अहिले? अब रात परिसक्यो है,
अहिले हाम्रो चाहिँ 10-11 बजीसम्म गर्ने भन्ने छ।
फेरि धुर्मु सुन्तलीले चाहिँ यो श्रमिकहरूलाई दुःख दियो भन्ने त न्युज आउनै पर्दैन नि।
होइन होइन, यहाँ कसैलाई दबाब कसैलाई प्रेसर छैन र हाम्रो फाउन्डेसनमा जो जो काम गर्नुहुन्छ यो मेन पावर अघिल्लो परियोजनाहरूमा पनि जोडिएको मेन पावर हो, उहाँहरूलाई हाम्रो सिस्टम थाहा छ।
हजुर
बिहान 6 बजे करेक्ट टाइममा चाहिँ लाइन लाग्नुपर्छ यहाँ।
हजुर,
तपाईँ भोलि आउनुभयो भने हामी राष्ट्रिय गानबाट स्टार्ट गर्छौँ, पिटी परेड हुन्छ अनि यो आजको बारेमा ब्रिफिङ हुन्छ।
ओ
आज केही कमी कमजोरी भयो भनेदेखि भोलिपल्ट हामी त्यसलाई करेक्सन गर्नका लागि हामी ब्रिफिङ गर्छौँ, राष्ट्रिय गान गाउँछौँ र पिटी परेड गरिसकेपछि परियोजना स्थलमा छिर्ने हो। र 11 बजे चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम हुन्छ खानाका लागि र 12 बजे छिरिसक्नुपर्छ, 1 घन्टा चाहिँ ब्रेक टाइम हो। अनि फेरि 3 बजे चाहिँ खाजाका लागि ब्रेक हुन्छ, 3:30मा फेरि भित्र छिरिसक्नुपर्छ। अनि राति चाहिँ कामको प्रकृति अनुसार चाहिँ अनि ठाउँ ठाउँमा लाइट यसरी जोडिया हुन्छ, र त्यसरी यो त अब अहिले एउटा ग्रुप मात्रै छ, अब यहाँ त एउटा ग्रुपले मात्रै सम्भव हुँदैन, धेरैवटा ग्रुपहरू हुन्छ। अहिले यो राति हामीले चाहिँ यो रातौँ रात गरिनुपर्ने अर्को कारण पनि के छ भने यो जम्मा तल 10 फिट तल नै पानी आयो। यहाँ त अहिले पानी सबै पम्पसेटबाट तानेर हामीले बाहिर फालेको हो।
हजुर
यहाँबाट उता जानु भने सबै समुद्र जस्तो छ, हेर्नु डुङ्गा चलाउनु मिल्छ, पानी त्यत्रो धेरै पानी छ।
है, यो 10 फिट मुनि नै पानी आयो है।
हजुर हजुर, अब यो पानी सुकाउँदै ठाउँ ठाउँमा बाँध बाँध्दै अनि यो काम गर्नुपर्ने भएकोले दिनरातै हामीले यो गर्नुपर्ने छ।
एकदमै यो चाँडै बनोस्, सबैले सपोर्ट गरिदिनु होला। यसका अन्य भोलिका अपडेटहरू त हामी प्रस्तुत गर्नेछौँ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। र दादालाई त भन्ने शब्दै छैन है, होइन? किनभने योभन्दा अघिल्लो तपाईँको म गिरौनचौर बस्तीमा गएर त्यहाँका जो बस्नुभएको छन् उहाँहरूलाई सोधेको थिएँ, उहाँहरूको रिभ्यू मैले अत्यन्तै हुन्छ नि उदाहरणीय पाएको थिएँ।
हो,
अब यो बनेपछि त पक्कै पनि धेरै खेलाडीको लागि, धेरै नेपालीको लागि र कोही क्रिकेटर बन्न चाहन्छ, कोही खेलाडी बन्न चाहन्छ भने पनि यही देशमा ग्राउन्ड छ, यही देशमा खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सकिन्छ है भन्ने एउटै उदाहरणीय ग्राउन्ड बन्नेछ चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जसमा धुर्मु सुन्तली फाउन्डेसनले सुरुवात गर्दै हुनुहुन्छ। यो काम सुरु भइसकेको छ। सपोर्ट यहाँहरूको श्रमदान, यहाँहरूले जे जे सक्नुहुन्छ, जिन्सी सामान, तपाईँसँग डोजर सोजर के के छन् सामानहरू, यहाँ आवश्यक पर्ने सामानहरू, म ल एक महिना त्यहाँ मेरा गाडी लगेर त्यहाँ गिटी बालुवा बोक्छु, एक महिना म गएर त्यहाँनिर ढुङ्गा बोक्छु, एक महिना म त्यहाँ मेरो छोरालाई लिएर जान्छु, मेरो आफन्तलाई लिएर जान्छु भनेर चितवन आउनुभयो भने यहाँनिर पक्कै पनि तपाईँ सबैलाई स्वागत छ। र बाँकी अपडेट भोलि आउँछ है त। सबैलाई बाई र thank you so much.
यसैमा मैले अलिकति भाग्य भाइले यो भनिरहँदाखेरि सानो मात्रै जोड्न खोजेँ मैले।
हजुर
अब जस्तो हामीलाई नगद मात्रै होइन, एउटा त हामीलाई आशीर्वाद चाहियो र यसको अभियन्ता बनिदिनु भयो भनेदेखि हामी अत्यन्त धेरै आभारी हुने थियौँ।
हजुर
यो सबैको दायित्वको चिज हो।
हजुर
यहाँ हामी यति धेरै मेन पावर छौँ, यहाँ तपाईँले चाहिँ नगदको साथसाथै चाहिँ खाद्य सामग्री पनि डोनेट गर्न सक्नुहुनेछ होइन, किनभने दैनिक जस्तो चाहिँ अब हामीले खाजा खानु पर्यो, खाना खानु पर्यो र अरू परियोजना जति हामीले 280 भन्दा बढी घरहरू बनाइयो होला, हामीले त्यो सीमित वर्ग मात्रै खुसी हुने काम भएको छ।
हजुर,
तर यो सिङ्गो राष्ट्र खुसी हुने काम हो र जोसुकै व्यक्तिलाई पनि देशका लागि के गर्ने इच्छा चाहना हुन्छ, यो एउटा अवसर पनि हो।
हो सही भन्यो,
यो अवसर हो, राष्ट्र बनाउने जसलाई पनि इच्छा हुन्छ र कसरी बनाउने त के होला त भन्दाखेरि यही हो। यहाँ जोडिनु भनेको चाहिँ हामी राष्ट्र बनाउनका लागि जोडिएको चिज हो। त्यसैलाई यो महत्त्वलाई बुझिदिनु र भाग्य भाइ यहाँ आएर चाहिँ हाम्रो मेरो मनको कुरा राख्ने मौका दिनुभयो, ग्राउन्ड सम्बन्धी अथवा रङ्गशाला सम्बन्धी अपडेट गर्ने मौका दिनुभएकोमा जो पछिल्लो समयमा तपाईँहरूको प्रिय सामाजिक अभियन्ता, सञ्चारकर्मी, अब हामी त एकै ठाउँको पनि होइन, एकदम प्रिय भाइ आइरहँदाखेरि मलाई छुट्टै प्रकारको ऊर्जा पनि मिलेको छ।
एकै ठाउँको है। मैले चितवनबाट यो भिडियो सार्वजनिक गर्दैछु। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जो चितवनमा बन्दै गरेको रङ्गशालामा रातिको समयमा के हुँदैछ त, यो विषयमा यो भिडियोमा प्रस्तुत गर्दैछु। मसँग छेउमा हुनुहुन्छ यही काम सम्बन्धी विज्ञ नै हुनुहुन्छ, उहाँलाई अलिकति स्वागत गरेर यहाँहरूसँग यो कुरा गर्छु। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुरले क्यामेरातिरै हेरिदिनु है त।
हजुर हस्।
यो के भइरहेछ रातिको समयमा यहाँले भनिदिनु पर्यो।
यो चाहिँ अहिले हाम्रो मोडको स्ट्रक्चरको लागि चाहिँ पिसिसीको काम हुँदैछ।
हजुर हजुर हजुर
हजुरले देख्न सक्नुहुन्छ यहाँ अब स्टोन सोलिङको काम खतम भइसकेको छ।
हजुर।
अब त्यसपछि चाहिँ हाम्रो अहिले पिसिसी ढलानको काम हुँदैछ।
जस्तै यो चाहिँ जुन क्रिकेट ग्राउन्डको वरिपरि हुने भाग हो,
हजुर, यो स्ट्रक्चर चाहिँ हाम्रो क्रिकेट स्टेडियमको वरिपरि, ग्राउन्डको वरिपरि हुन्छ हाम्रो यो चाहिँ।
यसमा चाहिँ कति फिट तलबाट यो ढलाइ भइरहेछ?
हामीले चाहिँ यो अहिले चाहिँ एक्जिस्टिङ ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको 3 मिटर तल खाल्टो खनेका छौँ।
हजुर
अनि त्यसपछि चाहिँ हामीले 9 इन्चीको चाहिँ स्टोन सोलिङ गरेका छौँ।
हजुर।
एन्ड आफ्टर that हामीले 4 इन्चीको चाहिँ पिसिसीको काम हामीले गर्दैछौँ।
आज यो पहिलो दिन हो
पहिलो दिन हजुरको यो ढलान चाहिँ।
ढलान है।
हजुर,
रङ्गशालाको के कति काम हुँदैछ यो यहाँले अलिकति जानकारी दिनु पर्यो है त।
अब हजुरले देख्न सक्नुहुन्छ हामीले यसमा मोडको लेआउट गरिसकेका छौँ।
हजुर।
अनि त्यसपछिबाट क्रिकेट ग्राउन्डको चाहिँ हामीले सेन्टर पोइन्ट पत्ता लगाइसकेका छौँ र हामीले चाहिँ यसको लेभलिङको कामहरू गर्दैछौँ अहिले।
आज कतिजना जति हुनुहुन्छ यहाँनिर? दाइ पनि तलै गएर उ गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
कतिजना जति हुनुहुन्छ?
अहिले अलमोस्ट हजुरको 80-90 जना जति हुनुहुन्छ होला।
80-90 जना जति हुनुहुन्छ है।
हजुर हजुर।
यसमा तपाईँको भूमिका त तपाईँले यसमा अलिकति परिचयलाई पनि जोड्छु है त।
म चाहिँ हजुरको, मेरो नाम चाहिँ राजेश थापा मगर पर्यो।
हजुर,
यो चाहिँ गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको चाहिँ सिभिल इन्जिनियर।
हजुरको यहाँले चाहिँ त्यो भूमिका छ है।
हजुर हजुर।
रातारात काम हुनुको कारण किन? दिउँसो गर्मी भएर हो कि यसलाई छिटो सक्नुपर्छ भनेर हो कि के को लागि?
होइन, हाम्रो चाहिँ टार्गेट चाहिँ चाँडो सघाउने भन्ने कोसिस छ।
हजुर,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ दिनरात चाहिँ 24 आवरै हामीले काम गरेका छौँ भनौँ न।
यहाँनिर है।
हजुर।
जस्तै कहाँ कहाँबाट आउनुभएको छ यहाँनिर चाहिँ कामको लागि चाहिँ सघाउनको लागि चाहिँ तपाईँलाई केही जानकारी छ
छ हजुर, स्पेसल्ली हाम्रो लेबरहरू स्किल म्यान पावर र अनस्किल म्यान पावर चाहिँ हाम्रो बर्दियाबाट हुनुहुन्छ सबैजना।
है?
हजुर, बाँके बर्दियाबाट आउनुभएको।
कतिको खुसी लागेको छ तपाईँ आफू पढेर यो क्षेत्रमा गर्न पाउँदा, जुन नेपालकै यो त पहिचान छ अहिले है, कतिको खुसी लागेको छ?
हजुर हजुर, अब भित्री मनबाट भन्नुपर्दा त एकदमै म ज्यादै नै खुसी छु होइन।
हजुर
अब म यो प्रोजेक्टमा आउनुभन्दा यसरी सामाजिक क्षेत्रमा पनि यसरी आफ्नो भूमिका दिँदाखेरि चाहिँ आफूलाई पनि गौरवशाली ठान्दछु र प्लस आफूले यत्रो मेहनत गरेको आफ्नो नलेज चाहिँ अहिले यो ठाउँमा आएर मैले चाहिँ सबैलाई अब भन्नुपर्दाखेरि चाहिँ गराउँदाखेरि चाहिँ आफूलाई पनि एकदम खुसी लागिरहेको छ।
है। जस्तै यो रङ्गशाला कतिको स्तरीय हुन्छ, नेपालकै पहिचानै हुन्छ यो अहिलेसम्मको
यो नेपालको पहिचान हो। हामीले जति पनि यो डिजाइन गरेका छौँ यो चाहिँ ICC international cricket stadium ICC अन्तर्गत नै मापदण्डमा सबै बसेको छ हजुरको।
मापदण्डमै बसेर है, यो राष्ट्रिय गौरवकै विषय छ होइन।
यो गौरवकै कुरा हो यो हजुरको।
तातो खबर परिवारलाई नै म धन्यवाद दिन चाहन्छु।
एकदम thank you so much दादा है त। ल सबैलाई बाई बाई।
हस्।